यो अर्को पानी ड्याम बनाइएको छ भने यतातिर फेरि म अर्को पानी ट्याङ्की, खाने पानी ट्याङ्कीमै जाँदैछु। धरानको खोलामा पानी हेर्नुहोस् यस्तो सुक्खा छ अनि धरान जनतालाई कसरी पानीले पुग्छ? लाखौँ जनसङ्ख्या धरानमा रहेको मानिसहरूलाई के को पानीले पुग्छ त? यो नेपाल सरकारले अलिकति ध्यान दिनुपर्ने अवस्था आएको छ। सबै छेकेर यतातिर ल्याइएको रहेछ। ल, यो मुहानमा लगाइएको रहेछ। यो खानेपानी मुहान रहेको छ। यो ठ्याक्कै यो खानेपानी उतातिरदेखि छेकेर यतातिर ल्याइएको छ। हेर्नुहोस्, यतातिर छेकेर ल्याइएको छ। यो धरान बजारलाई गइरहेको छ। यहाँ त गतिलै पानी रहेछ। लु, यो नसुकिन्जेलसम्म धेरै राम्रो हुनेछ, राम्रो भइरहेको छ। र यहाँ पनि सानो पाइपमा गएको रहेछ यो खाल्टो यस्ता। भनेपछि यो खानेपानी पाइप म टेक्दिनँ, यो सम्पूर्ण जनताहरूले खाने पानी हो, त्यसैले म ढुङ्गा ढुङ्गा टेक्दै जानेछु। दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म सम्पूर्ण महानुभावहरूलाई। म यतिखेर आरा धरानमा आएको छु। विशेष गरी आज म मेयर हर्क साम्पाङको परिकल्पनामा बनेको यो आरा धरान श्रम संस्कृति पार्क एरियामा के कस्तो भइरहेको छ म देखाउनको लागि आएको छु। आज बिल्कुलै तपाईँहरूमाझ नयाँ चिजहरू देखाउने कोसिस गर्नेछु र आज तपाईँहरूलाई के देखाउन लागिरहेको छु भने मेयर हर्क साम्पाङले सुरु गरिसके पछाडिको कामहरू के के भएको छ। धरानमा पानी सुकेको छ, सधैँ काकाकुल भएको अवस्था। यत्रो खोला आज सुकेको छ। यो पानी बगिराख्ने ठाउँ आज सुकेको छ खोला। यो मुहानसम्म म पुग्नेछु आज। भिडियो हेर्दै गर्नुहोला। यो सुक्खा छ, मुहानमा के कस्तो छ पानी म आज तपाईँहरूलाई देखाउनेछु। र मेयर हर्क साम्पाङले बिरुवाहरू रोपेको के कस्तो भइरहेको छ, खडेरी राख्न थालेको छ, खडेरी सुरु भएको छ। बिरुवाहरूको अवस्था के छ कसो छ म तपाईँहरूलाई भिडियो मार्फत जानकारी गराउनेछु, देखाउनेछु। भिडियो हेर्दै गर्नुहोला। यसरी यात्रा सुरु हुन्छ यहाँबाट। यो आराधरानबाट म यो खोला सर्दो खर्दो निशानीको शीर्षमा पुग्नेछु। पानीको अवस्था के कस्तो छ म तपाईँहरूलाई देखाउनेछु। र बिरुवाहरू पनि खडेरी सुरु भएको छ, कत्रो कत्रो हुँदैछ, बिरुवाहरू हुर्किँदैछ या मर्दैछ, म तपाईँहरूलाई देखाउनेछु। म आराधरानबाट यात्रा सुरु गरेँ, भिडियो हेर्दै गर्नुहोला। म धौलागिरीसम्म चाहिँ पुग्छु होला सायद। मेरो यात्रा निकै लामो रहनेछ आज। यो बाटो वरिपरि तल्लोपट्टि र माथिल्लोपट्टि निकै फुलहरू बिरुवाहरू रोपिएको छ। यहाँनिर कटहरको बिरुवा, यति ठुलो कटहर भएको छ। आँपको बिरुवाहरू यो बाटैभरि, ल हेर्नुहोस्, बिरुवाहरू यसरी हुर्किरहेको रहेछ। लु हेर्नुहोस्, बिरुवाहरू यसरी हुर्किरहेको छ। यो पाखामा, यो बगरमा बिरुवाहरू हुर्किने क्रम जारी छ। यो केही वर्षमा फल्नेछन्। अब यो मर्छ भन्ने चाहिँ छैन, पक्कै पनि फल दिनेछ यो बिरुवाहरूले। अम्बकको बिरुवाहरू हुर्किरहेको छ। यहाँनिर यो लेखेको रहेछ एउटा सूचना, सूचना तपाईँ सीसीटिभी क्यामेराको निगरानीमा हुनुहुन्छ, धरान उपमहानगरपालिका श्रम संस्कृति पार्क धरान 20 भनेर लेखिएको छ। यो रुखको उसमा टाँसिएको छ। ल, धरान बाहिर हुनुहुन्छ भने तपाईँहरू पनि यो श्रम संस्कृति पार्कभित्र आएर अवलोकन गर्न सक्नुहुनेछ, इन्जोय गर्न सक्नुहुनेछ। के के काम भइरहेको छ हेर्न सक्नुहुनेछ तपाईँहरू।
म आराधरानबाट यात्रा गरेर हिँडिरहेको छु। लु हेर्नुहोस्, यति राम्रो बनेको छ, निकै माथिसम्म यो बनेको छ यो पार्क। यस्तो छ अवस्था। यो माछापुच्छ्रे एरियाभित्र आइसकेँ म। योभन्दा माथि अझ जानेछु। यो माछापुच्छ्रे एरिया, यो फुलहरू, यो के फुल हो, फुलिरहेको छ, बिरुवाहरू पनि हुर्किरहेको छ, अम्बकको बिरुवाहरू। म बाटो बाटो हिँडिरहेको छु, दायाँ बायाँ कहीँ हिँडिनँ, बाटो बाटो। आहा, यहाँ पनि फुल रहेछ। जीवन पानीमा निर्भर छ, पानीको संरक्षण तपाईँमा। विश्व पानी विश्व दिवस, वन जोगाउँ पानी बचाउँ, पानी र सरसफाइमा गतिशील परिवर्तन लेखिएको छ। गोर्खा वेलफेयर ट्रस्ट लेखिएको छ यहाँ। यस्तो यो सर्दो खर्दो निशाने खोलामा आएको छु। लु हेर्नुहोस्, बिरुवाहरू हुर्किरहेको छ, यसरी अम्बकै अम्बक छ। यहाँनिर रुद्राक्षको दानाको बोट पनि रहेको छ। बिरुवाहरू हुर्किँदैछ। नगरेर होइन, गरेर केही हुन्छ, नगर्दा चाहिँ के हुन्छ र गरेर केही हुन्छ। दर्शकबिन, आज म यो खोलामा के कति सुक्खायाम आइसक्यो, के कति पानी रहेको छ, म मुहानसम्म जानेछु। पाइपहरू यसरी झुन्डिएको छ, यो पाइपहरू भिरको टुप्पी टुप्पीमा झुन्डिएको छ। यो पाइपहरूबाट पानी धराने जनतालाई पानी गइरहेको छ। र यता माथि जानुपर्ने, म यतातिर नगएर यतातिर जान्छु। यो सर्दो खोला, यता खर्दो खोला, खर्दो खोलाको मुहानसम्म म पुग्नेछु। खर्दो खोलाको मुहानमा पानी के कस्तो रहेको छ। यहाँनिर सर्दो खोलामा पानी सुक्खा छ, तपाईँ हेर्न सक्नुहुनेछ। लु हेर्नुहोस्, पानी सुक्खा छ। अनि धरान बजारमा के को पानी हुन्छ? लु हेर्नुहोस्, पानी यो खोलामा सुक्खा रहेको छ। यहाँ अलिअलि रहेछ, यो दह रहेको छ, यो मासतिर केही छैन पानी। कसरी धराने जनता बाँच्न सक्छन् त भन्ने कुराहरू रहेको छ। पानी छैन, पानी छैन भन्दाखेरि पनि पानी छँदै छैन नै, पक्कै पनि छैन। यो खोला सुक्खा छ र यहाँ माथि शिरसम्म म अझै पुग्नेछु। के कति पानी बगिरहेको छ माथि, के कति आइरहेको छ, म फेरि भिडियो देखाउने छु। ल यो खोला पनि सुक्खा छ, यो खोला पनि सुक्खा छ। यो भित्ताभरि पाइपहरू देख्न सकिन्छ। धरानको खोलामा पानी हेर्नुहोस्, यस्तो सुक्खा छ। अनि धरान जनतालाई कसरी पानीले पुग्छ? लाखौँ जनसङ्ख्या धरानमा रहेको मानिसहरूलाई के को पानीले पुग्छ त? यो नेपाल सरकारले अलिकति ध्यान दिनुपर्ने अवस्था आएको छ। यहाँ मेयर हर्क साम्पाङ निर्वाचित भएपछि सुरु गरेको यो मुहानहरूको अलिअलि अलिअलि जम्मा गरेर यो खानेपानी पाइप गइरहेको छ। पहिला एकदमै सुक्खा थियो र पनि यतिखेर धरानमा हाहाकार काकाकुल हुने अवस्था हुन्थ्यो भने अहिलेसम्म धरानमा त्यति धेरै सर्टेज भएको छैन। केही न केही सुधार अहिलेसम्म भएको छ। मेयर हर्क साम्पाङ निर्वाचित भएपछि यो मुहानतिरको सानो सानो खोला खोल्सीहरूलाई चाहिँ समेटेर लगेर धराने जनतालाई पानी खुवाउने काम भइरहेको छ। र अझ म मुहानसम्म गइरहेको छु, अझ माथिसम्म म जान्छु, कहाँसम्म पानी रहेको छ अलिअलि माथि ट्याङ्कीसम्म जान्छु म। तपाईँलाई भिडियो हेर्दै गर्नुहोला। लु हेर्नुहोस्, यहाँसम्म पनि अझै सुक्खै छ यो पानीहरू, पानी खाने पानी पाइप यहाँदेखि पनि जाँदैछ। ल हेर्नुहोस्, यसरी अलिअलि गरेर समेटेर धरानी जनताहरूको लागि पानी लाने काम भइरहेको छ। ल हेर्नुहोस्, यो खोलामा यस्तो छ, यहाँ चाहिँ अलिअलि रहेछ। अझ म माथिसम्म जान्छु। यो खोले खोला रहेको छ। यो मुहानसम्म जाने भिडियो हेर्दै गर्नु होला। यहाँ माथि पनि अलिकति म एक्लै छु, डर डर पनि लागिरहेको छ। ल, यो इन्टेक रहेको छ, यो खानेपानी इन्टेक। माथि ट्याङ्कीमा के कति पानी छ हेर्न, भिडियो हेर्दै गर्नु होला है त। दर्शकबिन, भिडियो हेर्दै गर्नुहुन्छ, हेर्दै हुनुहुन्छ भने म ठ्याक्कै यो मुहानमा आइसकेको छु। यहाँको पानी धरान बजारमा गइरहेको छ, जो कि मेयर हर्क साम्पाङ निर्वाचित भएपछि खोला खोल्सीको पानीहरू धरान बजारलाई, धरान जनतालाई खुवाउनको लागि सबै खोलाको थोपा थोपा पानीहरूलाई चाहिँ समेटेर लु हेर्नुहोस्, यस्तो छ मुहानमा, यस्तो छ पानी। यो धरान जनतालाई के पुग्ला र, यस्तो छ पानी, यत्रो छ, धरान जनतालाई कसरी पुग्छ? सप्तकोशीको पानी नल्याइसम्म धरान जनतालाई सास्ती छैन। लु हेर्नुहोस्, यो पानी धरान बजार जान्छ। दर्शकबिन, यो पानी खोलाको मुहानमा आएको छु। यो खोलामा पनि मुहानमा यति सानो छ पानी। यो धरान बजार धराने जनतालाई गइरहेको छ खानेपानीको लागि। यसरी ड्याम बनाएर यसरी लगाइएको छ। यो सिर्फ पानीमा के अरे पाइपमा गइरहेको छ। मेयर हर्क साम्पाङ निर्वाचित भएपछि यो खोला खोल्सीको पानीहरू थोप्पा थोप्पा समेटेर यो खोला ड्याममा ल्याइएको छ र यो ड्यामको पानी ड्यामबाट तलतिर पास गरिएको छ। धराने जनताको लागि नेपाल सरकारले सोच्नुपर्ने हुन्छ खानेपानीको लागि, तर अहिलेसम्म केही पनि गरेको अवस्था छैन। सप्तकोशीको पानी नल्याइन्जेलसम्म धरानमा पानीको हाहाकार हुने नै छ पक्कै पनि। दर्शक महानुभावहरूले पनि हेरिराख्नु भएको छ, धरानको शिरमा यो मुहानमा यति सानो पानी छ, लाखौँमा जनतालाई पुग्नलाई गाह्रो छ। त्यसैले सप्तकोशीको पानी नल्याइन्जेलसम्म सम्भव छैन। यो अर्को पानी ड्याम बनाएको छ भने यतातिर फेरि म अर्को पानी ट्याङ्की, खाने पानी ट्याङ्कीमै जाँदैछु। भिडियो हेर्दै गर्नुहोला। यहाँ माथि पनि अर्को रहेको छ। यहाँ यो पाइपमा यहाँ हेरिराख्नु भएको छ, यो पाइपबाट पनि धरान बजारलाई पानी गइरहेको छ। यहाँ यो पाइप चाहिँ ठुलो छ, तर पानी कत्रो आउँदैछ हेरौँ। दर्शक महानुभाव, म त्यही माथिसम्म पुग्नेछु जहाँ यो ट्याङ्की रहेको छ, यो खानेपानी ट्याङ्की मुहान, त्यहाँसम्म जानेछु। भिडियो हेर्दै गर्नुहोला। म यो मुहानसम्म पुगेर तपाईँहरूलाई जानकारी गराउनेछु। दर्शकबिन, म फेरि यो मुहानमा जाँदैछु। यो पारिपट्टि पनि पहिरो झरेको रहेछ यो खोला। यता चाहिँ केही केही पानीहरू रहेछ। निकै माथि आइसकेँ म। ल हेर्नुहोस्, मेयर हर्क साम्पाङ नपुगेको कहाँ रहेछ र। ल हेर्नुहोस्, खानेपानी पाइपबाट म हिँडिरहेको छु, तर पानी यहाँ आइरहेको छ। आहा, फुलहरू पनि यस्तो मजाले फुलेको रहेछ। यो के फुल हो पनि? ल पुरै यो निकै माथि नै रहेको छ। कति बेला पुगेर फर्किने होला। ओ झोरघरे झोरघरे कहाँ आइपुग्यो क्या यो मुहान त? मुहान त होइन क्या यहाँ? ल हेर्नुहोस्, एहे ल सुक्खा रहेछ पानी त, छैन सुक्खा रहेछ पानी। ल ल मुहानमा हेर्नुहोस्, यस्तो भएपछि खोला सुक्खा भएपछि कहाँबाट आउँछ पानी? सप्तकोशीको पानी नल्याइसम्म धरान जनतालाई पानी खानको लागि असम्भव रहेको छ। ल हेर्नुहोस्, सुक्खा छ। मङ्सिरमा यस्तो सुक्खा छ भनेपछि चैत वैशाख जेठमा के होला अवस्था। आहा, यता चाहिँ अलिअलि रहेछ, यहाँ अलिअलि रहेछ, अलिअलि रहेछ। दर्शकबिन, लु मुहानमा म ठ्याक्कै आइपुगेँ। यो खानेपानी मुहान रहेको छ। यति व्यवस्थित गरेर लगेको छ यो मुहानमा। यता त सुक्खै रहेछ। लु सबै छेकेर यतातिर ल्याइएको रहेछ। ल यो मुहानमा लगाइएको रहेछ। यो ट्याङ्की हुनसक्छ यो। दर्शकबिन, यो खानेपानी मुहान रहेको छ। यो ठ्याक्कै यो खानेपानी उतातिरदेखि छेकेर यतातिर ल्याइएको छ। हेर्नुहोस्, यतातिर छेकेर ल्याइएको छ। यो धरान बजारलाई गइरहेको छ। यहाँ त गतिलै पानी रहेछ। लु यो नसुकिन्जेलसम्म धेरै राम्रो हुनेछ, राम्रो भइरहेको छ। र यहाँ पनि सानो पाइपमा गएको रहेछ यो फाल्टु यस्ता। भनेपछि यो खानेपानी पाइप म टेक्दिनँ, यो सम्पूर्ण जनताहरूले खाने पानी हो, त्यसैले म ढुङ्गा ढुङ्गा टेक्दै जानेछु। आहा, लु पानी यहाँ रहेछ। ल यो पानी सिँगै एक थप्प नछोडेर तलतिर गएको छ, लगिएको छ। यहाँ झरिरहेको छ यो पानी ओभरफ्लो भएर, तर यसलाई उहीँ तलदेखि यतातिर अर्को पाइपमा लगिएको छ। दर्शकवृन्द, यसरी हामी देख्न सक्छौँ यहाँ इन्टेक यहाँ बनाइएको रहेछ एउटा खानेपानी ट्याङ्की। र यो खोलाभन्दा अलिक माथिल्लोपट्टि बसेर यहाँ बनाइएको रहेछ। यस्तो व्यवस्थित रहेको छ। यो खोलाले पनि भेट्दैन, यहाँ खोलाले पनि भेट्दैन। यहाँ पनि पानी आइरहेको होला, सायद हुनसक्छ। म आज यो खोलाको पानी सिँगै धरान जनतालाई गइरहेको छ। यति माथि मुहानमा आएर तपाईँहरू माझ देखाइरहेको छु। यति सङ्लो पानी कञ्चन बगिरहेको छ। ढुक्क बनेर खानुहोला धरान जनताहरूले। यो सर्दु खोला रहेको छ। सर्दु खोलामा यतिखेर सुक्खायाम, पानी थोप्पै हुँदैन, यस्तो छ। बर्खा भने यो तर्न सकिँदैन, तर पनि मेयर हर्क साम्पाङले थोपा थोपा थोपालाई कलेक्सन गरेर धरानी जनतालाई पानी खुवाउनुको लागि श्रमदानबाटै निकै कामहरू भएको छ। यहाँ थोपा थोपा कलेक्सन गरेर यो पाइपबाट ल्याएर यो ट्याङ्कीमा जम्मा गरिएको छ। यहाँ बजिरहेको छ, देख्न सकिँदैन, यहाँबाट गइरहेको छ। यो निकै माथिबाट लिएर यहाँ जम्मा गरिएको छ पानी, र यो पानी तल लगेर धरान जनतालाई खुवाउने काम भइरहेको छ, जो कि मेयर हर्क साम्पाङको अगुवाईमा बनेको, जहाँ यो खोलामा एक सुको छैन, तर थोपा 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 कलेक्सन गरेर यो ट्याङ्कीमा जम्मा गरिएको छ। आइरहेको छ यो सानो पाइपमा, र यो पाइपबाट धराने जनतालाई यसरी गइरहेको छ पानी खुवाउनको लागि। यसरी नै भइरहेको छ। मेयर हर्क साम्पाङले चलाएको अभियानहरूमध्येको विशेष अभियान यो खानेपानी अभियान हो। धराने जनतालाई पानी खुवाउनु पर्छ भनेर चाहिँ अगुवा गरेर हिँड्नुभयो। त्यसको लागि सबैजनाले साथ दिनुभएको छ। त्यसैले धरान जनतालाई अहिलेसम्म काकाकुल भइसकेको छैन, तर केही पछि हुनसक्छ। ल दर्शक महानुभाव, हेर्नुहोस् यो खानेपानी ट्याङ्की। अघि जति पनि मैले मासतिर खिचेँ, मुहानमा गएर खिचेँ, त्यहाँबाट थोपा थोपा जम्मा गरेर आइरहेको पानी यो ट्याङ्कीमा जम्मा हुनेछ। यो ट्याङ्कीबाट जम्मा भएर धरान बजारतिर जानेछ। यहाँ माथि जति पनि अघि खिचेँ त्यो पानीहरू यहाँ जम्मा हुन्छ।
यो यहाँ जम्मा भएर टाइम टाइममा छोडिन्छ। यो खाने पानी ट्याङ्की यहाँ लेखिएको छ श्रमदान ट्याङ्की भनेर। यो श्रमदान ट्याङ्की रहेको छ। यो श्रमदान ट्याङ्की, श्रमदान ट्याङ्कीमा अघि जति पनि भिडियोहरू गरे मुहानमा, त्यो मुहानको पानी यहाँ आएर जम्मा हुन्छ र यहाँबाट तलतिर धरान बजारको लागि पठाइन्छ। लो हेर्नुहोस्, यहाँ यसरी जम्मा गरिन्छ पानी यो ट्याङ्कीमा र तलतिर पठाइन्छ। विशेष गरी धरानमा पानी, धरानी जनतालाई पानी खानको लागि काकाकुल रहेको छ। धरानी जनतालाई मेयर हर्क साम्पाङ निर्वाचित भएपछि केही सुधार आएको छ। सबैलाई पुग्नको लागि, धरानी जनतालाई प्रशस्त पानी पुग्नको लागि सप्तकोशी बाहेक अरू केही छैन। सप्तकोशीको पानी ल्याएपछि मात्रै सम्भव रहेको छ। पक्कै पनि यो नेपाल सरकारले धरानी जनतालाई व्यवस्था गर्नु हुँदैन। धरानी जनतालाई नेपाल सरकारले पानी खुवाउनुपर्छ भन्ने नै हो र यो खोला खोल्सीको पानीले सम्भव छैन धरानी जनतालाई पानी खानुको लागि। त्यसैले नेपाल सरकारले सप्तकोशीको पानी खुवाउनुपर्छ भन्ने म आग्रह पनि गर्न चाहन्छु र विनम्र अनुरोध पनि गर्न चाहन्छु। म आज खोला खोल्सीहरूको यतिको भिडियो मैले तपाईँहरूमाझ पस्काएँ। जे जति गरे तपाईँहरूले कमेन्ट गरिदिनु होला, मिठो मिठो कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। म निकै मुहानसम्म आएर तपाईँहरूमाझ पस्काउन कोसिस गरेँ। फेरि फेरि अरू एपिसोडमा अरू ट्याङ्कीहरूको तपाईँहरूमाझ पस्काउने छु। आजलाई यति। कमेन्ट सेयर गरिदिनु होला। अहिलेसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै म आज बिदा हुन चाहन्छु। हस्त नमस्ते, नमस्कार।